देशैभरि हजुर, सबैतिर नै देशैभरि हो।
सबै त छैन सर, त्यही यो ठेका एक नम्बर नागढुङ्गा टु मुगलिन र सूर्य विनायक टु भोलि।
यो बस्दिनु न तपाईँले, यो एक महिना सारिदिनु तपाईँले, यो एक महिना सारिदिनु न।
मान्छे ल्याएर त फटाफट काम गर्नुहोस् त।
तपाईँ अब भोलिदेखि म भइहाल्नु।
10-12 जना मान्छे आएर आउँदैन, 100-150 जना ल्याउनु है।
तर सर फेरि आउनु सर, अब यो महिना सारिदिनु पर्छ।
मन्जु हजुरले यो बाटोलाई
उहाँले हाम्रो
म लगाइरहेको
मुस्किलेको पोललाई फर्स्ट प्रायोरिटी राखिदिनु पर्यो हजुर, त्यति हो।
यो कारणले उहाँले मेथड पाइरहनु भयो क्या, मेथड गरे कति मेथड गर्नु?
डिसी साहब, कुरा के छ नि, हाम्रो यदि त्यसो हो भने हामी रेस्पोन्सिबिलिटी दिन सक्छौँ कि उहाँलाई? This your रेस्पोन्सिबिलिटी भन्छौँ नि।
अनि मन्जु बाटो जुन
क्रेन छैन रे, क्रेन व्यवस्था त आफैले गर्ने होला नि,
रेस्पोन्सिबिलिटी
उहाँले भाडामा लिएर भए पनि गर्नु पऱ्यो नि त।
मन्जु
यो पोल देखाएर उहाँले मेथड पाउनुहुन्छ।
त्यो त हामीले गर्नु।
पाउनै पर्यो, दिनै पर्यो, रिकमेन्ड गर्नै पर्यो हामीले सर।
पाउनै पर्यो नि, पोल नसारेपछि त अब कसरी काम गर्ने, कन्ट्र्याक्टरले के काम गर्ने?
के गर्ने अब?
तुरुन्तै गर्नुहोस् है भोलि।
सधैँ जिन्दगीभर त्यही गरे हामीले।
तपाईँ पनि आउनुहोस् न भाइ, त्यहाँ स्ट्यान्ड बाई
हुन्छ, म त दुई पटक भयो, यो हप्तामा दुई पटक।
मन्जु अनि यो बाटो बन्द चाहिँ कन्टिन्यू गरिदियो भने हाम्रो लक्ष्य, हाम्रो टार्गेट जुन छ हजुरले ल हस् भएको छैन हजुर।
गरिदिउँला भने पहिला काम गर्नु,
हजुरले बाटो बन्द गरेपछि आइसिबी 1 अब 3 दिनमा सकिँदैछ हजुर, सेकेन्ड लेयर डिभिजन। त्यसरी नै भयो भने 2 गर्न सकिन्छ, 3 गर्न सकिन्छ, फुल फ्लेज।
तर फुल फ्लेजमा गर्नु पर्यो नि, राति पनि काम गर्नु पर्यो।
राति मिल्दैन मान्छे, त्यो बाटो बन्द नगर्दा दिउँसो त गर्न मिल्दैन हजुर।
सेकेन्ड सिफ्ट
यति धेरै 1 मिनट गाडी बन्द भने फेरि
बाटो बन्द गरेपछि
14,000 ट्राफिक
मिल्छ, फुल फ्लेज हुन्छ।
राति पनि गर्नुहोस् भने।
बाटो राति बन्द भयो भने राति नै गर्छौँ हजुर हामी।
गर्न सकिन्छ, सकिन्छ।
काट्ने काम राति पनि गर्छौँ।